हे, welcome back. यसमा चाहिँ हामीले नोइज मोडलिङ्स, मतलब डिफ्रेन्ट डिफ्रेन्ट नोइज मोडल्सहरू हेर्न जाँदैछौँ, जसले गर्दाखेरि हाम्रो इमेजलाई के गर्छ त, करप्ट गर्छ र तिनीहरूको हामीले प्रोबाबिलिटी डेन्सिटी फङ्सन पनि हेर्ने छ, ठिक छ। सो नोइज मोडल्सलाई चारवटा क्याटेगोरीमा डिभिजन गरिएको छ: based on distribution, based on correlation, based on nature, based on source, ठिक छ। अनि बेस्ड अन डिस्ट्रिब्युसनमा गसियन डिस्ट्रिब्युसन, पोइसन डिस्ट्रिब्युसन र गामा डिस्ट्रिब्युसन नोइज भनौँ। अनि गएर कोरिलेसनमा व्हाइट नोइज र कलर्ड नोइज छ। कलर्ड नोइज इक्जाम्पल छ pink noise. Its power spectrum is not constant. Pink नोइजको power spectrum constant हुँदैन, तर के हुन्छ त, power spectrum is proportional to reciprocal of frequency. त्यही भएर यसलाई रेसिप्रोकल अफ फ्रिक्वेन्सी नोइज पनि भनिन्छ अथवा फ्लिकर नोइज पनि भनिन्छ, ठिक छ। बेस्ड अन नेचरमा एडिटिभ नोइज छ र मल्टिप्लिकेटिभ नोइज छ। अनि गएर बेस्ड अन सोर्समा क्वान्टाइजेसन नोइज हो कि फोटोन नोइज हो भन्ने कुरा छ, ठिक छ। अब हामीलाई यो सबै यति डिटेलमा चाहिँदैन। Let's go to the noise based on distribution. यसमा हामीले सातवटा जति, एक, दुई, तिन, चार, पाँच, छ, सात, ओके, सातवटा जति हामीले नोइज मोडल्स पढ्नेवाला छौँ with their probability distribution function र यो चाहिँ इक्जाममा आइरहेको छ, ठिक छ। अब यसलाई सम्झिनको लागि अब जिआइपी इङ्ग्रु भनेर मैले एउटा नेमोनिक्स बनाएको थिएँ, यही युज गर्न सकिन्छ, ठिक छ। Okay, noise is a types of noise based on distribution. Noise is a fluctuation in pixel values and it is characterized by random variable. Noise भनेको के हो त भन्दा पिक्सेल भ्यालुमा कुनै एउटा फ्लक्चुएसन आउनु हो, जुन चाहिँ ऱ्यान्डम भ्यारिएबलले हामीले डेनोट गरिन्छ। अब ऱ्यान्डम भ्यारिएबलले डेनोट गरिन्छ भनिसकेपछि प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन दिन सकिन्छ र probability distribution function is an equation that links the values of statistical result with its probability of occurrence. त्यो अकर गर्न सक्ने र त्यसको स्ट्याटिस्टिकल रिजल्टलाई चाहिँ के गर्छ त, लिङ्क गर्छ। कसले भन्दा प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सनले हो। त्यहाँ हेर्नेवाला छौँ। फर्स्ट नोइज छ हामीसँग गसियन नोइज, ठिक छ। गसियन नोइज भनेको कस्तो भन्दा random noise that can be model as a Gaussian or normal distribution. Gaussian नोइजलाई normal distribution पनि भनिन्छ। त्यो नर्मल डिस्ट्रिब्युसनको फर्ममा हामीले मोडल गर्न सकिने नोइज चाहिँ गसियन नोइज हो। गसियन नोइजले के गर्छ त, affects both dark and light areas of image. Dark र लाइट दुइटै एरिया, इमेजको एरियालाई के गर्छ त, एफेक्ट गर्छ। र यसको प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन के हुन्छ त भन्दाखेरि, let z be the random variable of that noise, then probability of z is 1 by root over 2 pi sigma e to the power minus z minus mu को whole square upon 2 sigma square, जहाँ जेड भनेको ग्रे लेभल रिप्रेजेन्ट गर्छ, जुन चाहिँ ऱ्यान्डम भ्यारिएबल छ यसलाई। अनि mu is mean of the average value of z, sigma is the standard deviation and sigma square is variance. We already know that, right? So okay, let's move to the next. अर्को छ हामीसँग इम्पल्स नोइज, जुन चाहिँ एकदमै धेरै नै अकर गर्न सक्छ र यसलाई हामी के भन्छ त, सर्ट नोइज अथवा साल्ट एन्ड पेपर नोइज भनेर चिनिन्छ। एकदमै धेरै फ्रिक्वेन्टली युज हुन्छ यो वर्ड चाहिँ। एन्ड बाइनरी नोइज पनि भनिन्छ यसलाई। अब इम्पल्स नोइज भनेको कस्तो भन्दा झटक्क क्या, एब्रप्ट चेन्ज हुने, occurs mostly because of sensor and memory प्रब्लमले गर्दाखेरि अकर हुन्छ, because of which pixels are assign incorrect maximum values. पिक्सलहरूमा के हुन्छ त, इनकरेक्ट म्याक्सिमम भ्यालुहरू असाइन हुन्छ। यसको पिडिएफ चाहिँ कसरी दिन्छ भन्दाखेरि probability of P of PZ equals to PA for Z equals to A, PB for Z equals to B, zero for else. Z भनेको पिक्सल भ्यालु, ए र बी भनेको के हो त, ग्रे लेभल हो। अब पिए र पिबी दुइटै जिरो छ भने त्यसलाई के त्यो मध्ये कुनै एउटा जिरो छ भने त्यसलाई हामीले के भन्छ त, युनिपोलार भनिन्छ, नभए त्यसलाई बाइपोलार भनिन्छ, ठिक छ। अब बी ग्रेटर देन ए हुनु भन्न खोजेको के हो भन्दाखेरि बी चाहिँ के छ त, B appears as a lighter spot, मतलब बी चाहिँ ए भन्दा ग्रेटर हुनु भनेको ए डार्कर हो र बी चाहिँ लाइटर हो भन्न मात्र खोजेको, ठिक छ। अर्को छ हामीसँग के छ अर्को, Poisson noise. Okay, Poisson noise भनेको this type of noise manifest as a random structure or texture in an image, very common in X-ray इमेजहरूमा यो पोइसन नोइज चाहिँ देखिन्छ। र पोइसन नोइजको डिस्ट्रिब्युसन भनेको पोइसन डिस्ट्रिब्युसन हामीले जुन गर्थ्यौँ त्यही नै हुन्छ। PZ equals to NP to the power Z e to the power minus NP by Z factorial हुन्छ। यान भनेको जहाँ के हो त, यान भनेको टोटल नम्बर अफ पिक्सेल हो र पी भनेको के हो त, ratio of noise pixel to the total number of pixel. Noise pixel कतिवटा छन् र टोटल नम्बर अफ पिक्सेल को बिचको रेसियो नै के हो त, पी हो, ठिक छ, जसलाई हामीले मिन भनेर डिनोट गर्ने गर्छौँ। ओके, अर्को छ हामीसँग exponential noise. It occurs mostly due to illumination problem. Exponential noise चाहिँ इल्युमिनेसन प्रब्लमले गर्दा अकर गर्छ र यो चाहिँ लेजर इमेजिङमा अकर गर्छ, ठिक छ। यसको प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन कसरी दिन्छ भन्दा PZ equals to A e to the power minus AZ for Z greater than जिरोको लागि, अरू बेलाको लागि के हुन्छ त, एल्स कन्डिसनमा जेरो। ओके, यसको मिन भनेको वान बाई ए हो र यसको भ्यारिएन्स भनेको वान बाई ए स्क्वायर, ठिक छ, good. Next is gamma noise, जसलाई अर्ल्याङ नोइज पनि भनिन्छ, ठिक छ। अब यो हामीले यो डिनोमिनेटर टर्ममा यदि गामा फङ्सन युज गऱ्यौँ भने this is called gamma noise, नभए चाहिँ यसलाई खास गरी भन्नुपर्ने चाहिँ अर्ल्याङ नोइज थियो। Okay, so also occurs due to illumination प्रब्लमकै कारणले गर्दा हुन्छ यो पनि। र यसको प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन भनेको के हुन्छ? A to the power B into Z to the power B minus one upon B minus one factorial e to the power minus AZ, this is minus AZ. Okay, Good. For z greater than equals to 0, अरू कन्डिसनको लागि जिरो हुन्छ। र यसको पनि मिन भनेको बी बाई ए र भ्यारिएन्स भनेको बी बाई ए स्क्वायर हुन्छ। अर्को छ हामीसँग Rayleigh noise। Okay, Rayleigh noise चाहिँ के छ त? मोस्टली प्रेजेन्ट इन रेन्ज इमेजहरूमा प्रेजेन्ट हुन्छ। र यो चाहिँ रेन्ज इमेज भनेको कस्तो भन्दा युज इन रिमोट सेन्सिङ एप्लिकेसनहरूमा युज गरिन्छ रेन्ज नोइज, ठिक छ। सरी, रेन्ज इमेज चाहिँ रिमोट सेन्सिङ एप्लिकेसनहरूमा युज गरिन्छ। गुड। अब यसको प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन के हुन्छ? Two by b z minus a e to the power minus z minus एको स्क्वायर बाई बी। यो चाहिँ z greater than equals to एको लागि र अनि जिरो भनेको एल्स कन्डिसनमा। ए भनेको मिनिमम ग्रे लेभल हो, बी भनेको म्याक्सिमम ग्रे लेभल हो। गुड। अर्को छ हामीसँग uniform noise occurs because of quantization नोइजको कारणले गर्दा अकर गर्छ। र यसको भनेको एकदमै सिम्पल भयो, यो चाहिँ रियलिस्टिकमा त्यति देखिँदैन। PZ equals to one by b minus a for एदेखि बीसम्मको बिचमा चाहिँ के हुन्छ त? One by b minus a, नभए अरू कन्डिसनमा चाहिँ जिरो हुन्छ, ठिक छ। This is all about noise models। अब चाहिँ हामी यो नोइज मोडल्सहरू अकर गऱ्यो भने कसरी हटाउने भन्ने कुरा हेर्छौँ।